नमस्ते, मेरो नाम मदन केसी। म विगत 28-29 वर्षदेखि यो टुरिज्म सेक्टरमा काम गरिरहेको छु। सर्वप्रथम त मैले गुडविल ट्राभल्सको नामबाट सञ्चालन गरिरहेको थिएँ भने अहिले मैले हाल यसलाई थप गरी विगत 4 वर्षदेखि मैले यो होटल पोखरा गुडविल बनाउनेतिर लागेँ। लगभग लगभग 2.5 वर्ष लगभग मेरो बनाउने समयमा गयो भने हाल आएर मैले होटल पोखरा गुडविल सञ्चालनमा ल्याएको छु। म पर्यटनमा लागिरहेकै उसमा विगत यहाँ देशमा केही समस्या भएको हुनाले म कोरियातिर पनि गएँ, विगत जापानमा पनि बसेँ र उहाँको मैले केही अनुभवहरू बटुलेर मैले फेरि नेपालमै केही गर्ने निधो गरेँ। जुन बेला 2004, 2003तिर, 2005तिर यहाँ माओवादीको धेरै समस्या थियो, त्यो द्वन्द्वकालले गर्दा म उता विदेशिनु परेको थियो। र फेरि अहिले आएर म 2013मा यहाँ केही शान्त वातावरण भयो र फेरि मैले नेपालमा केही लगानी गर्ने मौका पनि देखेँ र मेरो सोचाइ विदेशमा लगानी गरेर विदेश सरकारलाई ट्याक्स तिरेर विदेशी उसहरूलाई बेकार यो कामदारहरू राखेर मैले त्यहाँ खर्च गर्नु पैसाभन्दा देशमा गएर केही गरौँ, त्यहाँका युवालाई, विदेशी नै युवाहरूलाई केही रोकौँ र मैले त्यहाँ गर्दा केही पनि राज्यलाई पनि केही ट्याक्स आउने र विदेशी नै जुन युवाहरूलाई केही रोजगारी दिँदा केही हुने र आफू पनि परिवार साथीभाइ सबैसँग देशमै बस्ने इच्छा भएको हुनाले म 2013को फेब्रुअरीमा आएर फेरि मैले होटल यो बनाउनेतिर लागेँ र त्यसमा पनि के कतिपय उछाड मुछाड भयो, कतिपय समस्याहरू आए, त्यही पनि म यसमा निर्धक्कसहित लगानी गर्नेतिर लागेँ र त्यही समयमा एउटा विनाशकारी भूकम्प पनि गयो र नाकाको लामो समय पनि यो समस्याहरू मैले झेल्नु पर्यो। तर पनि विभिन्न यो समस्याहरूलाई टार्दै मैले आजभन्दा लगभग 15 महिना पहिला यो होटलको सञ्चालनमा ल्याएँ। अहिले यस होटलमा मैले एउटा स्पा, अन्डरग्राउन्ड पार्किङ, रेस्टुरेन्ट, दुईटा कन्फरेन्स हल र लगभग 45 रुमको होटल मैले सञ्चालनमा सुरु गरिरहेको छु र सम्पूर्ण साथीभाइ र विभिन्न आफ्नो इष्टमित्र र आफ्नो लगानी र यहाँका सम्पूर्ण मेरा स्टाफहरूले त्यसको सहयोगको बावजुद अहिले हाम्रो होटल राम्रै रनिङ भइरहेको पनि छ र यसलाई अझै हामी कतिपय कमजोरीहरू छन्, यो कमजोरीलाई सुल्झाउँदै होटल पोखरा गुडविललाई एउटा राम्रो व्यवस्थित किसिमले पोखरामा आउने, होटल पोखरा गुडविलमा आउने सम्पूर्ण ग्राहकलाई सन्तुष्टसहित पठाउने हामीले यो निचोडका साथ यो होटलमा लागिरहेका छौँ।
Hi, my name is Frédéric Préjean. I'm from Montreal, Canada. It's my first visit in Pokhara. I found that great hotel on TripAdvisor. There were many good reviews. That's why I decided to book here. When I came in, I found that the hotel gave a sense of luxury. It was very clean. The staff was very welcoming. So it gave me a very good impression of being welcome.
हामीले यो होटल धेरै नै विचार भनौँ अलिकति पुऱ्याएरै गरिराखेका थियौँ। मेरो विदेश बसाइको पहिलादेखिको अनुभव र विदेश घुमाइको मेरो आफ्नो कन्सेप्ट अनि यहाँका डिजाइनरहरू लिएर हामीले यो होटल तयार गरेका थियौँ, जुन होटलमा हामीले अलिकति लगानी पनि बढी गरेका छौँ र हामीले अहिले पहिले ढोकाहरू जस्तै हामीले लिफ्टकै हामीले सिस्टम गऱ्यौँ। त्यो बेलामा हामीले गर्दाखेरि पोखरामा त्यति दुई चारवटा मात्र लिफ्ट थियो, लिफ्ट त्यति थिएन। लिफ्टको कन्सेप्टबाट हामीले सुरु गऱ्यौँ। ढोकाहरूमा पुरा लक सिस्टम, कार्ड सिस्टमको हामीले गरेका छौँ। प्रत्येक रुममा हाम्रो मिनी बारहरू छ, त्यस्तै एसीहरू भयो, टिभीहरू यो पनि हामीले सबै राखिराखेका छौँ। र हामीले अरूभन्दा पनि हाम्रो रुमहरूमा अलिकति डिफ्रेन्ट पाराले गर्दाखेरि हामी डिलक्स, मिनी सुइट, सुइट र हनिमुन कपलको लागि हामीले छुट्टा छुट्टै किसिमका रुमहरू तयार गरेका छौँ, जसमा हाम्रो मिनी सुइट छवटा छ सुइट तिनवटा छ र हनीमुन कपलको लागि हाम्रो दुईटा छ भने अरू बाँकी रुमलाई हामीले डिलक्सको रूपमा हामीले तयार गरिराखेका छौँ। र हाम्रो सावर, हाम्रो कोही सुइटहरूमा हामीले पुरा ज्याकुजी सिस्टमको राखेका छौँ भने अरू सावरहरू पनि हामीले ज्याकुजी सिस्टमकै सावरहरूबाट हामीले अहिले सर्भिस दिइरहेका छौँ।
We enjoy so much. As long as we are in hotel, Goodwill is a very nice hotel. I swear.
Hello, my name is Milan and I'm from Gujarat, Surat. And we have just came quite back in Pokhara in Hotel Goodwill. The Hotel Goodwill is very fine, providing the best service, and it is preferred by OYO, the best hotel preferring website. And another than that, the hotel has a very good service, quick service, and the staff are very friendly.
हाम्रो होटल सञ्चालनदेखि नै विभिन्न मिडियाबाट पत्रकारज्यूहरूले र विभिन्न साथीहरूले सहयोग गर्दै आइराख्नु भएको छ र यही सिलसिलामा अहिले होटल पोखरा गुडविल देश विदेशमा एउटा राम्रो नाम कमाइसकेको छ। यही सिलसिलामा वर्तमान सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाज्यू, पूर्व सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, पूर्व सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालज्यू, प्रचण्ड लगायत विभिन्न वरिष्ठ महानुभावहरू, मन्त्रीज्यूहरू र कोरिया एम्बेसीका राजदूतज्यूहरू, विभिन्न अरू विशिष्ट व्यक्तित्वहरू, खेलकुदका विभिन्न विशिष्ट महानुभावहरू, सदस्य सचिवज्यूहरू लगायत विदेशका अरू इन्टरनेसनल सेक्टरकै मान्छेहरू पनि यहाँ बसिसक्नु भएको छ भने लास्ट इयर युएस फुटबल टिम पनि यस होटलमा बसेर विभिन्न सेवाहरू लिइसक्नु भएको पनि छ। अझै पनि हामी यहाँहरूकै सेवामा छौँ। यो हाम्रो क्याम्पिङ चोकको छेउमै छ, लेक साइडमा। रुमबाटै यहाँहरूले हिमालहरू देख्न सक्नुहुनेछ, फेवाताल, राम्रो दृश्यको फेवाताल देख्न सक्नुहुनेछ र यहाँहरूको रे पोखरामा आउँदा सधैँ सम्झिदिनु हुनेछ भन्ने हामी गुडविल सम्पूर्ण परिवार आशावादी छौँ। र पोखरामा आउँदा होटल पोखरा गुडविललाई नबिर्सिदिनुहोस् र यहाँको सेवाहरू कस्ता छन्, कस्तो किसिमको छ, फिडब्याक दिन पनि नबिर्सिदिनु होला र यहाँहरूलाई सधैँ हामी गुडविल परिवार र स्वागत गर्न तत्पर छौँ। प्लिज जहिले पनि पोखरा आउँदा एकचोटि पोखरा गुडविललाई सम्झिदिनु पर्ने पनि हामी हार्दिक अनुरोध गर्दछौँ।